कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कर्णालीका सहकारीहरूको नियमन तथा अनुगमन गर्न प्रदेशमा पहिलो पटक रजिस्ट्रारको कार्यालय स्थापना गरेको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले औपचारिक रूपमा कार्यालयको उद्घाटन गर्नुभएको थियो। मन्त्री केसीले कर्णालीमा स्थापना भएको सहकारी रजिस्ट्रारको कार्यालयले सहकारीमा भएका विकृतिलाई अन्त्य गर्न नियमावली आवश्यक भएको बताउनुभयो।
त्यसो हुँदा अब सहकारीसँग सम्बन्धित सबै कुरा सहकारी रजिस्ट्रार कार्यालयले गर्नेछ। अब तुरुन्तै नियमावली ड्राफ्ट गरिसकेको छ। नियमावली पास गर्ने प्रक्रियाका निम्ति हामी अगाडि बढ्छौँ। एकचोटि विज्ञहरूसँग छलफल चलाएर त्यसपछि माननीयहरूसँग पनि सरकार स्वत हुने भइहाल्यो, त्यस सदनबाटै पास हुने भएको कारणले। त्यसपछि हामी नियमावली पास गर्न बित्तिकै तुरुन्त हामी दर्ता प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यसपछि कार्यक्षेत्र विस्तारको कुरा हुन्छ, त्यो अगाडि बढाउँछौँ।
सहकारी ऐन बनेर रजिस्ट्रारको कार्यालय स्थापना भएको बताउँदै मन्त्री केसीले निर्देशिका बनाएर कर्णालीका सहकारीहरूलाई नियमन र अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयको जिम्मेवारी लिएपछिको पहिलो प्रयास सहकारी विधेयक भएको बताउँदै मन्त्री केसीले सबैको साझा प्रयास र सहयोगले ऐनका रूपमा पारित भएको स्मरण समेत गराउनुभयो।
सहकारी रजिस्ट्रारको कार्यालय बनिसकेपछि सहकारी रजिस्ट्रारको कार्यालयले सहकारीमा भएको विकृति, विसङ्गति र जुन खालको नियमभन्दा बाहिर जाने जो अराजकता छ नि, त्यसलाई कन्ट्रोल गर्नै पर्छ। त्यो खालको नियमावली हामीले बनाउनु पर्छ। ठगेर फरार हुनेहरूलाई के गर्ने? म कहाँ अहिले यो मन्त्री भइदेखि 5-7वटा केस यहीँबाट आइसकेको छ। हामी कहाँ पैसा लिएर खाए, त्यसपछि भागे, कहीँ छैन अहिले कार्यालय भन्नेहरू यहीँ सुर्खेतमै पनि त छन्। त्यस्तालाई के गर्ने? कडाभन्दा कडा कारवाही गर्ने खालको वातावरण हामीले कसरी गराउने होला? उहाँहरूसँग सहकार्य गरेर कसरी अनुगमन नियमन गर्ने होला? यो हामी सबैभन्दा ठुलो चुनौती हाम्रो अगाडि त्यही हो।
कार्यक्रममा सहभागी कर्णाली प्रदेश सभा सदस्य सीता नेपालीले कर्णालीमा स्थापना भएको कार्यालयले कर्णाली प्रदेशका सहकारी दर्ता, नियमन तथा अनुगमनमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। सहकारी क्षेत्रमा भएका विकृतिलाई कार्यालयले सहज रूपमा चिर्ने विश्वास व्यक्त गर्नुभयो।
यो कार्यालयले अवश्य पनि सहकारीहरूलाई नियमन गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, सहकारीहरूलाई अगाडि बढाउने कुरामा चाहिँ यसले आफ्ना भूमिकाहरूलाई चाहिँ खेल्नेछ भन्ने हामीलाई विश्वास पनि छ। आगामी दिनहरूमा एकै प्रकृतिका सहकारीहरू छन्, टोलमा धेरै छ भने त्यसलाई मर्ज गरेर व्यवस्थित सहकारी बनाउनका निम्ति पनि लाग्नु पर्ने आवश्यकता छ।
त्यस्तै कार्यक्रममा सहभागी सहकारी कर्मीहरूले कार्यालयले प्रदेशका सहकारी दर्ता, नियमन तथा अनुगमनमा प्रभावकारी भूमिका खेल्नुका साथै सहकारीमा भएका विकृतिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए।
यी काठमाडौँ पुग्नुपर्ने जुन परिस्थिति थियो त्यसको आजदेखि अन्त्य भएको छ र सँगसँगै सङ्घीय सहकारी ऐनमा भएको जुन व्यवस्था छ त्यसका आधारमा यहाँ पनि सहकारी ऐन आइसकेको छ। त्यो दुईटैमा भएको जुन सङ्घीय र प्रदेश ऐनभित्रको हाम्रो सहकारीको जुन संरचना छ त्यो संरचनाभित्र एउटा संरचना थप भएको छ।
कर्णाली प्रदेशमा जुन दूर दूर टाढाटाढाको ठाउँबाट पनि काठमाडौँ गएर दर्ता गर्ने अथवा सबै किसिमका कार्यक्षेत्रहरू लिने अप्ठ्यारो भइरहेको अवस्थामा घर दैलोमै यो एउटा राजनीतिक परिवर्तनका साथसाथै यो आएको छ। यसका लागि पनि हामी सबैको योगदान रहेको कुरा मैले यहाँहरूको बिचमा राखेँ।
हाम्रा दर्तादेखि लिएर विनियम संशोधन, तालिम क्षमता विकासका कार्यक्रमहरू र थुप्रै सहकारीका प्रबन्धनहरू अब चाहिँ कर्मचारी छैनन्, अब कर्मचारीको अभाव छ, कार्यालय छैन भनेर रोकिने हाम्रो चाहिँ अब अवस्था हुने छैन। सहकारीहरूको सङ्ख्यात्मक वृद्धि एकदमै धेरै भएको छ। अहिले पनि सङ्ख्यात्मक यति धेरै वृद्धि छ कि तपाईँको यही सुर्खेत जिल्लामा 500 सहकारीहरू छन् र त्यो भित्रका पनि कति चाहिँ सक्रिय छन्, कति निष्क्रिय छन् भनेर अहिले पनि अनुगमन गर्न नभ्याएको अवस्था छ। गलत गर्ने सहकारीहरूलाई कारबाहीको भागीदार पनि यो कार्यालयले पक्कै पनि गर्नेछ।
सहकारीले कमजोरी गरे भनेर मात्रै पुग्दैन, ती सहकारीहरूलाई गुणस्तरीय बनाउने र चाहिँ सुशासनयुक्त बनाउने कुरामा सरकारी क्षेत्र र अभियन्ता सबैले त्यो काम गर्नुपर्ने हुन्छ।
कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले सहकारी शिक्षालाई विद्यालयको पाठ्यक्रममा राख्नुपर्ने बताउनुभयो। सहकारी शिक्षालाई अनिवार्य शिक्षाका रूपमा विकास गर्नुपर्ने सचिव भारीको भनाइ थियो।